टिकटक हान्दिनु पर्यो। टिकटक रातारात भाइरल भयो भने त ठुलै सेलिब्रेटी पो भइन्छ त यार। के हान्ने होला?
ओइ, अब के हान्ने होइन, बारीमा गएर भक्का भक् कोदालो हान्ने। ए आज यी दुईटालाई पनि खेताला बोलाएको छु बारी खन्नलाई।
ल्याङ कुरा नगर न सुड्डी, यहाँ मान्छेको सुटिङ चलिरहेछ यार।
व्रत हुन्छस्? त्यो कोदालो दिन्छु अनि खुर्कन यो खेतालाहरूसँग बारी खन्न जा, म खाजा बनाएर ल्याउँछु।
सकिगयो नि। अन्डो। जम्पुट कन्हैया चिलिबिली कन्हैया पेर पेर, जम्पुट कन्हैया चिलिबिली कन्हैया पेर पेर। कके यो पाण्डुले चाहिँ डुबाउँछ क्या, केही मिलेकै छैन यार।
एकदमसँगले म मिलाउँछु, ढुक्क हुनुहोस्, भिडौँ क्या भिडौँ।
ल। जम्पुट कन्हैया चिलिबिली कन्हैया पेर पेर
पेर पेर पेर होइन, ओइ जिग्री पछाडि हेर।
ओइ जिग्री, यो बारी खन्न छोडेर उल्टै खेतालालाई अल्मल्याएर के गरेको हँ तैँले?
टिकटक बनाइरहेको के सुड्डी?
टिकटक चाहिँ होइन, तँलाई म कसरी ठोकठाक चाहिँ गर्छु हेर।
जम्पुट कन्हैया चिलिबिली कन्हैया पेर।
डाक्टर साहब, यसलाई 24 घन्टा मोबाइल चलाएर एकैछिन फुर्सदै हुँदैन। धेरै मोबाइल चलाउनाले के के असर गर्छ भनिदिनु पर्यो हजुरले।
हेर्नुहोस्, यो मोबाइलमा धेरै किसिमको किरणहरू हुन्छ, खतरनाक किरणहरू हुन्छ। त्यसले हाम्रो दिमाग र आँखामा धेरै असर पुऱ्याउँछ। यो कहीँ कतै त तपाईँको आँखाको ज्योति पनि गुम्ने सम्भावना हुन्छ। त्यही भएर यो मोबाइल नचलाएकै राम्रो। म त झन् चलाउँदै चलाउँदिनँ।
देखिस् के हुँदो रहेछ।
हेलो, के रे के रे, टिकटकमा भिडियो भाइरल भयो रे? एकछिन पख त म हेर्छु। एउटा भिडियो टिकटकमा हालेको भाइरल भएछ।
डाक्टर पाण्डु पनि मोबाइल त खासै चलाउँदै चलाउँदैन रहेछ नि। डाक्टर साहब, मोबाइल चाहिँ धेरै चलाउनुहुन्न है, आँखाको ज्योति जान सक्छ कि।
हस्।
म चलाउँछु। अब तपाईँको त भिडियो भाइरल भइसकेछ, मेरो के भयो?
मेरो टिकटकमा चाहिँ कसैले पनि डुएट नै गर्दैन, यसमा चाहिँ गर्छ किन?
ओके, को पाण्डु हो यो? पुरा इसारा गरेर डाकौँला, झ्यालबाट हेर गोप्य नै राखौँला भनेर मैच्याङसँग डुएट हानिदिइरहेछ यार। को हो यो?
यो त बैलगटीको छोरो गोरे हो नि त, राम्रोसँग चिन्छु यसलाई।
आइसी, अब त्यसको पनि 3 सिठी लगाइदिने हो।
लाउनु पर्यो।
तैँले रक्षा मैच्याङसँग टिकटकमा के गरे अरे?
डुएट गरेको।
अनि यो कुरालाई चाहिँ के गर्ने अरे?
गोप्य नै राख्ने। होइन के पारा हो ए गोरे तेरो चाहिँ। मेरा भिनाजु यहाँ हुँदा हुँदै चाहिँ अब मेरी दिदीको कुरो तैँले गोप्य राखेर हुन्छ? हुन्छ भिनाजु, लु भन्नु।
हुन्छ। मेरो रक्षा मैच्याङसँग तँ डुएट गर्ने होइन त?
भाइ, यो गाउँमा मोबाइल टिप्छ?
यो गाउँमा त मोबाइल जसले पनि टिप्छ। ओ।
मोबिल चाहिँ गतिमलै हात पर्यो ल, तर क्यामेरावाल पो हो कि होइन? यो एउटा फोटो हान्न पाए हुन्थ्यो।
सोल्टे।
हजुर।
मेरो आइडिया कस्तो लाग्यो त?
तेरो आइडिया त यति राम्रो लाग्यो कि कुरै नगरौँ न। भित्ती, बुढेसकालमा गतिम्रो मोबाइल हात पार्दिस्, धन्यवाद।
एक दिन्छु अहिले, अनि मोबाइल बेच्ने हो 50-50 बाँड्ने हो?
भित्ती, एउटा जाबो मोबाइल फोनमा तँ के लोभ गर्छस् भन् त? तँसँग त कति गतिम्ला गतिम्ला मोबाइल फोनहरू छन् नि। एउटा यो मोबाइल फोन मलाई चलाउन दिएन। बुढेसकालमा म पनि क्यामेरावाल फोन चलाउँछु नि, होइन? तँ त उदार दिलको मान्छे होस् नि भित्ती।
ल ल, एउटा मोबाइलमा मर्ने मान्छे होइन जिग्री।
ए, हामी जस्ता सर्वहारा वर्ग गरिब निमुखा जनताको लागि हाम्रो भित्ती जिन्दाबाद।
ओइ झट्टे, खुब दादागिरी देखाउँदैछस् होइन त?
ल, मैच्याङले पनि क्या दिइरह के? मेरो के को दादागिरी?
तैँले मेरो भाइको मोबाइल किन खोस्या भन् त? खुरुक्क न मेरो भाइलाई मोबाइल दिन्छस् कि तेरो ढाड सेकाउनु लगाउँ?
तिम्रो भाइको पो मोबाइल हो, के गर्ने?
भित्ती, अर्को फोन पनि हात पर्नेवाला छ कि के हो?
पहिला यो चाहिँ हात पारौँ न। रक्षाको भाइको मोबाइल रहेछ। रक्षाले त मलाई नमजाले थर्काइ नि सोल्टी, पुरै ढाड भाँचिदिन्छु भनेको छ।
भनेपछि त्यो रक्षाले तँलाई थर्काई?
थर्काइ अरे, कम ल्याङ हुने गरी भनेको छ अहिले मलाई।
किन थर्का कि त्यसले? कहाँ छ त्यसको भाइ? त्यसको भाइ एक जुमे होइन? हेर भित्ती, तँ त त्यो रक्षाको अगाडि जिन्दगीभर अन्डरमै बस्ने हो। सुन त, त्यो रक्षाको खुट्टाको बुढी औँलो नेरीको चोरी औँलो हुन्छ नि, त्यो लामो छ कि छोटो छ गएर हेर त जा। यदि त्यो चोरी औँलो लामो रहेछ भनेदेखि नि जिन्दगीभर तँ अन्डरमै बस्नुपर्छ। त्यो चोरी औँलो लामो हुने महिलाले चाहिँ आफ्नो श्रीमानलाई जिन्दगीभर अन्डरमै राख्छन्। जा गएर चेक गर।
म मोबाइल पनि बुझाएर आउँछु, चेक पनि गरेर आउँछु है त।
दिदी, ल्याइदिन्छ अरे त मेरो फोन।
खोइ ल्याउँछु भन्थ्यो, हेरौँ। ओइ, के गरे यो?
खुट्टामा धुलो लागेको रहेछ कि टकटकाइदिएको। यति लामो हुनाले अन्डरमा। सोल्टीको कुरा सही निस्क्यो। सोल्टी, सोल्टी, तिमीले भने जस्तै नि रक्षाको चाहिँ त्यो खुट्टाको बुढी औँला साइडको चोर औँलो त नि यति लामो रहेछ यार।
मैले भने होइन, अब तेरो जिन्दगी सकियो। जिन्दगीभर जोइटिङ रे अन्डर।
राम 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 राम, केही उपाय होला त?
कहाँबाट नहुनु, उपाय छ।
के उपाय सोल्टी?
त्यो रक्षाको खुट्टाको चोरी औँलो काटिदिने।
औँलो त नकाटौँ होला सोल्टी।
ल, त्यो पारी ढुकुर पानीको गोकुले थिएन हो, त्यो गोकुलेको श्रीमतीले पनि जहिले किच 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 गरे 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 गर्ने रे। उसको श्रीमतीको पनि खुट्टाको चोरी औँलो लामो रहेछ, उसले पनि मारी चोरी औँलो काटिदियो। त्यसपछि त ठ्याक्कै उल्टो, गोकुलेले जे भन्यो श्रीमतीले त्यही मान्ने। अहिले त गोकुलेको अन्डरमा पो श्रीमती छे त भने।
ओके, त्यसो भए अब रक्षाको चोर औँलो काटिदिने हो।
उसमा आएर त्यो रक्षा बनाउनेको खुट्टै काट्दै त मलाई आनन्दै हुन्थ्यो, रिस्ता मर्थ्यो नि मेरो। औँलो त ल्याउँछ।
सोल्टे।
ए बित्ति काम बनो बनो। ल बधाई छ हामीलाई। खोइ त औँलो।
काकु।
के हो ए रतुवा?
एक्चुअली मेरो चाहिँ गाउँमा नङ काट्ने अभियान छ कि, तपाईँको पनि नङहरू दिउँसो लामो लामो देखिरहेको थिएँ, त्यही भएर हानिदिउँ कि भनेर।
नङ काट्ने अभियान त बडो राम्रो हो, तर राति राति किन? दिउँसो आउनु सक्दैनस् हे?
एक्चुअली मेरो चाहिँ 24 आवरै सर्भिस हो के, नङ त अहिले मैले देख्नै हुँदैन।
ए ल ठिक छ, तर त्यो कैँचीले काट्छ नि त नङ। हे बक, यहाँ नङ कट होला।
औँला काट्न आएको आज चाहिँ मैच्याङको खाटमा ढेँडो सुतेछ नि त।
ए बिस्तारी काट है बिस्तारी, त्यहाँ मासु भेट्ला। अनि त्यो नङ जथाभावी फाल्नुहुन्न, उ त्यता कता कागज छ, कागजमा पोको पार।
जिग्री, के गरिरह तिमी यहाँ?
यसले मेरो नङ काटिरहेको।
देख्नुभयो काकु, तपाईँलाई कति माया गर्छ उसले, सधैँ गाली गरिराख्नुहुन्छ नि। जिग्री, काकुको नङ काटेपछि मेरो पनि नङ काट्देऊ ल। हेर न कत्रो लामो लामो भइरहेछ।
अन्डर, जिन्दगीभर अन्डर, पुरै कन्फर्मै भयो नि। हस्।
ल मेरो सकियो, अब रक्षाको काट्दे।
छिटो काट न।
ल काकु, रक्षाको पनि सकियो, अब म लागौँ।
रक्षाको सकिएर कहाँ जान पाउँछस्? त्यो एदुमेको पनि अलिकति लामा नङ देखेको थिएँ, त्यसको पनि काट्नु पर्यो। एदुमे, एदुमे।
यो बुढी औँलामा चाहिँ उचेरो निस्केको छ, एकदमसँगले होस पुर्याएर काटौँ है, काट्ने मान्छेले चाहिँ फेरि मासु काटिएला।
कहाँ आएर फसियो भगवान्, यस्तो हुन्छ भन्ने थाहा थियो भने त अन्डरमै बस्थेँ नि, डुबायो सोल्टीले।
कटाइ चाहिँ राम्रो छ है तपाईँको, एकदमसँगले यसै गरी काट्दै जानुभयो भने भविष्य चाहिँ उज्जवल देखियो।
काकु सकियो।
लु मेरो सकियो अरे, अब सकिएको मान्छे यहाँ किन बस्ने त, अब जाने हो नि, हिँड्दै त सुत्नु पर्दैन।
काकु अब म पनि त गए हुन्छ होला नि त।
एकछिन। चन्द्रमुखी।
अझै एक वर्षदेखि नै काटिया रहन्छ नि, अनेक अनेकका फेला पर्छन्। ल काकु, अब अरू पनि कोही आफन्त नाता गोता छन् भने फोन गरेर बोलाऊ, म तत्पर छु, एकदम तत्पर छु।
यसरी राति राति आएर नङ काट्दै भन्ने कुरो कसैलाई नभन्नु नि फेरि।
हस्।
राम राम राम, औँलो काट्न पठाएको नङ काटेर ल्याइछु होइन? ठुक्क मुला।
लिएर जाऊ, हल्का तेल हालेर फ्राई गर्नु ल।
त्यही।
काकु भन्ने डाकुले डुबाए त के गर्नु मैले? हेलो।
ए रतुवा, यहाँ सुन त, त्यो हाम्रा घरमा पालेको बिरालाका पनि नङ लामा लामा थिए, त्यसका पनि नङ काटिदिनु पर्यो, तुरुन्त आइहाल त।
तँ आफैले बन्चरोले हान ल।
बुझ्नै सकिनँ।
बच्चा जस्तो के रोइरा, एउटा चिसोले त।
नगद कि उधारो?
पैसा पछि मिलाउला नि।
No credit.
मेरो भाइ, त धेरै नबोल ल, बरु म तँलाई तेरै पसलको चुइगम खुवाउँछु है। ले।
ओइ, तैँले कसलाई भाइ भने? अबको मेरो सङ्गत भनेको व्यापारीहरूसँग हुन्छ, त जस्तो बेरोजगारहरूसँग होइन। भोलिको दिनको हुनेवाला मुर्खु भन्ज्याङ उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग तेरो बोल्ने तरिका यही हो? अबको मेरो सङ्गत भनेको चौधरी, खेतान, ढुगरहरूसँग मात्रै हो। उनीहरू पनि पहिला मैले जस्तै सानो तिनो व्यापार गरेरै अहिले उद्योगपति भएका हुन्। तँलाई त्यो स्टिफन हकिङ्स भन्ने व्यापारीको नाम थाहा छ?
भाइ, अलि धेरै जान्ने पनि नहोला, साइन्टिस्ट हो।
जेसुकै होस्, उधारो नपाएपछि ओह्रालो लागिहाल्नु नि।
ओके।
जे होस्, पसलले ठुला कुरा गर्ने चाहिँ बनाएको छ है।
भन।
ओ एउटा पाण्डु छ नि।
को पाण्डु भन्छ?
त्यही के हाँडीको पिच जस्तो कालो थुतुनु भएको छ नि।
ए त्यो बले?
अँ त्यही बले। त्यसको त मलाई नाम पनि सुन्न मन छैन यार।
त्यसको नाम सुन्न मन छैन भने मेरो एउटा सानो प्रवचन सुन्छस् त? काँडोले च्वास्स घोच्यो भने के भन्ने? आइयानी आमा भन्ने होइन, आइयानी बाउ हो भन्छ कसैले? आइयानी आमा।
हो, अहिले नि आमा चाहिँ यति बेला भन्ने हो, तेरो टाइमिङमा परेन नि त। एउटा सिरियस भन्ने केही पनि छैन। ओ बले पाण्डु भोलिको हुनेवाला उद्योग वाणिज्य सङ्घको अध्यक्ष अरे, चौधरी ग्रुपसँग कम्पिटिसन हुन्छ अरे भोलि। यसले मलाई ठुलै च्यालेन्ज गरेको छ, एउटा बिजनेस गर्नु पर्यो, दिमाग लगा।
के बिजनेस गर्नु त अब?
रेस्टुरेन्ट खोल्ने हो, लभ स्टेसन रेस्टुरेन्ट।
जिग्री जसलो मोसममा भन्नुपर्दा रेस्टुरेन्ट त पहिला पनि खोलेको हो नि, चलेन। यो पनि चल्छ जस्तो लाग्दैन मलाई।
मसँग रेस्टुरेन्ट चलाउने बेस्ट आइडिया छ, लाइभ म्युजिक।
Live music? गायक को त?
नमस्कार, म सागर। स्वागत छ तपाईँहरू सबैजनालाई लभ स्टेसन रेस्टुरेन्टमा।
सागरजी, अब सुरु गरौँ।
मान्छे
टाइम भयो होइन, अब आउनु थाल्छ।
गाउन सुरु गरेपछि मान्छे थामी नसक्नु हुन्छ है। सुरु गर।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो, भन तिमी को हौ, किन चुपचाप छौ, भन तिमी को हौ, किन चुपचाप छौ। ओ ब्रो, चोरो मुसो कोही छैन, कसलाई गाएर सुनाउने यार, म त गाउनु।
ब्रदर, आउने टाइम भयो के, आउँदैछ।
हो? एक फेर बोलिदेऊ, नरिसाइदेऊ, मुसुक्क हाँसिदेऊ। टेबल नम्बर 7 को बुवालाई लभ स्टेसनमा स्वागत छ। यो गीत विशेष तपाईँको लागि।
सर केही लिनुहुन्छ?
उहाँ घरमा गुन्द्रुकसँग यत्र यत्र झिँडाका डल्ला हसुरेर आएका हामी, के लिनु यहाँ?
लुक्न देऊ मलाई तिम्रो परेलीमा, त्यहाँ धेरै शीतल छ।
पिँढीमा बसेर
निदाउन देऊ तिम्रो परेली,
मेरी आमा रोटी हुन्
मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई।
मलाई सम्झेर।
पिँढीमा बसेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। यो गीत त मलाई।